Radio Bheri FM, Radio Bheri FM।
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
महिला किसानलाई सुत्केरी भत्ता उपलब्ध गराउन माग, किसान वर्गीकरण गरेर कार्यक्रम बनाउन सुझाव।
हत्या गरेको आरोपमा दैलेखमा एकजना पक्राउ, थप अनुसन्धान हुँदै।
जुम्लाको तिला गाउँपालिका पनि साक्षर स्थानीय तह घोषणा। तिला गाउँपालिका 1 रारा गाउँमा यस वर्ष 3 करोड़ बराबरको सिमी उत्पादन।
र नेपाल प्रिमियर लीगको तयारी अन्तिम चरणमा, उद्घाटन खेलमा विराटनगर र जनकपुर भिड्ने। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाई हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। राष्ट्रिय किसान आयोगले महिला किसानलाई सुत्केरी भत्ता उपलब्ध गराउन माग गरेको छ। आयोगले कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजना गरेको किसान सूचीकृतको प्रभावकारी कार्यान्वयन सम्बन्धमा प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा महिला किसानलाई सुत्केरी भत्ताको व्यवस्था गर्न सरकारसँग माग गरेको हो। आयोगका सदस्य टेकबहादुर बोगटीले कर्मचारीले सुत्केरी विदा र अन्य सुविधा पाए जस्तै महिला किसानले पनि सुत्केरी भत्तासँगै सरकारी सुविधा पाउनु पर्ने व्यवस्था गर्न माग गर्नुभएको छ। यस्तै कृषि श्रमिक मजदुर गर्ने श्रमिकहरूलाई तलब भत्ता कट्टी नहुने गरी विदाको व्यवस्था गर्नुपर्ने आयोगले माग गरेको उहाँको भनाइ छ। अदालतमा किसान इजलासको स्थापना गरी किसानलाई न्यायमा सुलभता उपलब्ध गराउनुपर्ने, किसानलाई कानूनी सहायता दिनुपर्ने, किसान मैत्री कानून निर्माणका लागि किसानको सहभागिता सुनिश्चित हुनुपर्ने, किसान कल्याणकारी कोषको स्थापना हुनुपर्ने माग पनि आयोगको रहेको छ। यसैगरी किसानकै नेतृत्व र व्यवस्थापनमा सरकारी बजारको सञ्चालन हुनुपर्ने, उत्पादनमा आधारित अनुदान र किसानलाई प्रोत्साहनको व्यवस्था हुनुपर्ने लगायतका कार्य तिनै तहका सरकारले गर्नुपर्ने बोगटीको भनाइ छ। कृषि क्षेत्रको राष्ट्रिय कुल ग्रास्त उत्पादनमा गरेको योगदानको आधारमा बजेट विनियोजन गरिनुपर्ने भन्दै अहिलेको अवस्थामा जम्मा बजेटको 10% हिस्सा कृषिमा छुट्याउनु पर्ने उहाँको माग छ। यसैगरी भूमि बैंकको अवधारणा कार्यान्वयन गरी स्थानीय तहबाटै बाँझो कृषि भूमिको उपयोग र जमिन उपलब्धता गराइनुपर्ने, कृषि उत्पादनमा प्रयोग हुने सामग्री र उपकरणमा 95% भन्सार छुट दिनुपर्ने आयोगको माग छ। यस्तै सीमान्तकृत भूमिहीन तथा भाडामा जग्गा लिई कर्म गर्ने किसानलाई जग्गा भाडामा लिएको सम्झौताको आधारमा बिजुली मिटर उपलब्ध गराउनुपर्ने आयोगका सदस्य बोगटीले बताउनु भएको छ।
अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका किसान र अन्य सरकारवालाहरूले वास्तविक किसानको पहिचान गरेर किसान मैत्री कार्यक्रम ल्याउनु पर्ने माग गरेका छन्। उनीहरूले बिचौलिया हाबी हुँदा किसानहरू मारमा परेको भन्दै यसतर्फ सरकारले बेलैमा सोच्नुपर्ने सुझाव पनि दिएका छन्। सुर्खेतका अगुवा किसान निता चन्दले व्यावसायिक कृषिमा लागेका किसानलाई वर्गीकरण गरेर सरकारी अनुदानका कार्यक्रम वास्तविक किसानसम्म पुर्याउनु पर्ने बताउनु भएको छ। उहाँले सरकारी कर्मचारीको पेन्सन हुने तर किसानको पेन्सन नहुने भन्दै यसमा विभेद गरिएको आक्रोश पनि पोख्नु भएको छ। अर्का किसान रामबहादुर साईले पनि कृषि क्षेत्रमा बिचौलिया हाबी हुँदा किसानहरूको जीवनस्तरमाथि उठ्न नसकेको भन्दै बिचौलिया नियन्त्रण गर्न माग गर्नुभएको छ। सुर्खेतका कृषि उद्यमी गर्ने व्यक्तिका लागि करको दायरा घटाउनु पर्ने भन्दै कर तिर्दा नै बेहाल भएको दुखेसो किसानहरूले गरेका छन्। स्थानीय सरकारका जनप्रतिनिधिहरूले भने तीनै तहका सरकार बीचमा समन्वयको अभाव हुँदा कृषि क्षेत्रमा काम गर्न समस्या भएको बताएका छन्। सल्यानको शारदा नगरपालिकाका उपप्रमुख सुनिता सापकोटा सुनारले तीनै तहका सरकार बीचमा समन्वय आवश्यक रहेको बताउनु भएको छ। उहाँले आफ्ना पालिकाका किसानहरू जंगली जनावरको आतंकका कारण गाउँ छाड्दै गएको भन्दै यसले उत्पादन घटाएको र गाउँ रित्तिँदै गएकाले माथिल्लो तहका सरकारको ध्यानाकर्षण गराउनु भएको छ। जाजरकोटको बाह्रकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले पनि स्थानीय सरकारलाई इकाइको रूपमा मात्र हेर्न नहुने भन्दै तिनै तहका सरकारहरूले समन्वय गरेर कृषिमा रहेका समस्या समाधान गर्न पहल गर्नुपर्ने औल्याउनु भएको छ। उहाँले किसानलाई आधुनिकीकरणमा जोड़ दिँदै उत्पादित वस्तुलाई बजारीकरण गर्नका लागि सरकारले योजना ल्याउन आवश्यक रहेको पनि औल्याउनु भएको छ। यता कर्णाली प्रदेश सरकारले भने किसान मैत्री कार्यक्रमहरू ल्याइरहेको दावी गरेको छ। प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विनोद कुमार शाहले सरकारले वास्तविक किसानहरूको पहिचान गरी ब्याज अनुदानमा ऋण उपलब्ध गराउनेदेखि किसान मैत्री नीति निर्माण गरी कार्यान्वयन गरेको बताउनु भएको छ।
हत्या गरेको आरोपमा प्रहरीले दैलेखमा एकजनालाई पक्राउ गरेको छ। दुलु नगरपालिका 13 मालिकाका 56 वर्षीय कर्णबहादुर कामीको हत्या गरेको भन्दै उहाँकै भाइ नाता पर्ने 43 वर्षीय भुवन सिंह विकलाई दैलेख प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी लालबहादुर सुनारले भुवन सिंहले हँसियाले हान्दा कर्णबहादुरको ज्यान गएको बताउनु भएको छ। भुवन सिंहले आफूलाई बोक्सीको आरोप लगाएर बिरामी पारेको भन्दै कर्णबहादुरको घरमै पुगेर हँसिया प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ।
जुम्लाको तिला गाउँपालिका पनि साक्षर स्थानीय तह घोषणा भएको छ। तिला गाउँपालिका साक्षर घोषणा भएपछि 8वटा स्थानीय तहमध्ये 7वटा साक्षर घोषणा भएका छन्। जिल्लामा तिला गाउँपालिकालाई जिल्ला समन्वय समितिका प्रमुख गौरी नन्द आचार्यले कार्यक्रमका बीच साक्षर पालिका घोषणा गर्नुभएको हो। गाउँपालिकाले सबै ओडामा गरेको सर्वे र कार्यक्रमका आधारमा 95.4% व्यक्ति साक्षर भएको जनाएको छ। तिला गाउँपालिकाका शिक्षा शाखा प्रमुख जनमाया खत्रीले 14,539 जनसंख्यामा 15 देखि 60 वर्ष उमेर समूहका 867 जना निरक्षर रहेकोमा 827 जना साक्षरता कार्यक्रमबाट साक्षर भएको बताउनु भएको छ। केही दिन अघि यही पालिकाको 2 नम्बर ओडालाई साक्षर घोषणा गरेपछि गाउँपालिकाका सबै ओडा साक्षर भएकाले पालिकालाई नै साक्षर घोषणा गरिएको जनाइएको छ।
जुम्लाको तिला गाउँपालिका 1 स्थित रारा गाउँमा यस वर्ष 3 करोड़ बराबरको सिमी उत्पादन भएको छ। गत वर्षभन्दा यो वर्ष उत्पादन 80%ले बढेको वडा अध्यक्ष जंगबहादुर बस्नेतले बताउनु भएको छ। जिल्लाका स्थानीय तहमध्ये सबैभन्दा बढ़ी सिमी उत्पादनको केन्द्रका रारा गाउँमा वडा नम्बर 1 रहेको छ। वडा अध्यक्ष बस्नेतले गाउँमा सिंचाईको सुविधा पुर्याउन चालु आर्थिक वर्षमा वडा कार्यालयले 30 लाख बजेट विनियोजन गरेको बताउनु भएको छ। सिमी बढ़ी उत्पादन हुने वडा नम्बर 1मा 290 परिवार छन्। अहिले गाउँमा पुगेर व्यापारीले प्रति केजी 200 का दरले सिमी खरिद गर्न गरेका स्थानीयले बताएका छन्। सिमी लगाउने र फल्ने मौसममा वर्षा हुनुका साथै सहज सिंचाई सुविधा भएपछि उत्पादनमा वृद्धि भएको स्थानीयले बताएका छन्। गाउँका किसानलाई लक्षित गरेर एक गाउँ एक उत्पादनको रणनीति ल्याएर स्थानीय तहले काम गरिरहेको छ। सिमीको पकेट क्षेत्र भनेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाई जुम्लाले तिला 1 रारालाई सिमी जोन कार्यक्रम लागू गरेको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाईले सबैको मन छुने रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएमबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले महिला किसानलाई सुत्केरी भत्ता उपलब्ध गराउन सरकारवालाको माग, किसानको वर्गीकरण गरेर कार्यक्रम ल्याउन सुझाव, हत्या गरेको आरोपमा दैलेखमा एकजना पक्राउ, थप अनुसन्धान हुँदै लगायतका कार्यक्रम प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली प्रदेश सरकारले मुगुको सदरमुकाम गमगढीदेखि रारासम्मको सड़कलाई स्तर उन्नतिसहित पक्की गर्न पहल थाल्ने भएको छ। जिल्ला दौडाहाका क्रममा मुगुको सदरमुकाम गमगढीमा भएको सर्वदलीय बैठकमा कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले रारा जाने पहुँच मार्गलाई सहज बनाउन प्रदेश सरकारले विशेष प्राथमिकता राख्ने बताउनु भएको छ। पर्यटकीय दृष्टिले कर्णालीकै प्रशस्त सम्भावना बोकेको रारामा सड़कको अवस्था कमजोर हुँदा शास्ति हुने गरेको पर्यटकले गुनासो गरेका छन्। प्रदेश सरकारले रारामा पर्यटकलाई आकर्षित गर्न रारा ताल वरिपरि 45 करोड़को लागतमा साइकल लेनको निर्माण गरिरहेको छ। प्रदेश सरकारले रकम विनियोजन गरे पनि निर्माण व्यवसायीले समयमा काम सम्पन्न नगर्दा अब्जस सरकारले खेप्नु परेको उहाँको गुनासो छ। मुख्यमन्त्री कणेलले यसलाई समयमा सम्पन्न गर्नेतर्फ खबरदारी गर्न पनि दलहरूलाई आग्रह गर्नुभएको छ। मुगुको छायातारा नगरपालिका मन्दिर चंखेली हिमाललाई पर्यटकीय दृष्टिले उत्कृष्ट बनाउन तथा जडीबुटीको सम्भावनालाई सदुपयोग गर्न सरकार लागि परेको पनि कणेलको भनाइरहेको छ।
जुम्लाको सिजा 2 निर्माणाधीन सिजा सभ्यता खस संग्रहालयको काम तत्काल पूरा गर्न स्थानीयले माग गरेका छन्। निर्माण सुरु भएको 6 वर्ष बित्दा समेत काम अझै अधुरो रहेको छ भने बनेका संरचना पनि जीर्ण बन्दै गएका छन्। 4000 वर्ग मिटर क्षेत्रफलमा निर्माण भइरहेको यो संग्रहालयको काम पूरा नहुनु दुखद भएको संग्रहालय निर्माण उपभोक्ता समितिका सचिव महेन्द्रराज तिवारीले बताउनु भएको छ। सिजा सभ्यताको ऐतिहासिक, पुरातात्विक, धार्मिक, सांस्कृतिक सम्पदा झल्किने तथा पर्यटकका लागि अवलोकन केन्द्रको रूपमा विकास गर्ने उद्देश्यले निर्माण सुरु गरिएको भए पनि पूर्णता पाउन नसक्नु दुखद भएको उहाँको भनाइ छ। उहाँले यहाँका विभिन्न स्थानमा 13औं शताब्दीमा निर्माण भएका 4वटा ऐतिहासिक देवल रहेकोमा तीमध्ये 3वटा संग्रहालयभन्दा बाहिर रहेका बताउनु भएको छ। यी तीनवटै देवललाई काँडेतारले सुरक्षा गरिएको छ भने यही गाउँमा ती बाहेक विभिन्न स्थानमा 8वटा सम्पदा पनि रहेको सिजा गाउँपालिका 2 का वडाध्यक्ष तीर्थ ओडले बताउनु भएको छ।
कर्णाली प्रदेशका सामाजिक विकास मन्त्रालयका सचिव दीर्घबहादुर पोखरेलले मनोसामाजिक समस्यालाई रोगको रूपमा लिन नहुने बताउनु भएको छ। सीएमसी नेपालद्वारा आयोजित मानसिक स्वास्थ्य सम्बन्धी प्रदेश स्तरीय समन्वय बैठकमा सचिव पोखरेलले समाजमा मानसिक समस्यालाई नकारात्मक दृष्टिकोणले नहेरिकन निको हुने समस्याका रूपमा हेरिनुपर्ने बताउनु भएको छ। मानसिक स्वास्थ्यका बारेमा बेलैमा जानकारी नहुँदा जटिल समस्या उत्पन्न हुनेप्रति सजग रहँदै यसका बारेमा आवश्यक सचेतना फैलाउन आवश्यक रहेको उहाँले सुझाव दिनुभएको छ। प्रदेशको मानसिक स्वास्थ्यलाई ध्यानमा राख्दै प्रदेश सरकारले मानसिक स्वास्थ्य रणनीति तयार पारेको उहाँले बताउनु भएको छ। सचिव पोखरेलले सबैको प्रयासबाट मात्रै मानसिक स्वास्थ्यका क्षेत्रमा सार्थक परिणाम प्राप्त गर्न सकिने जिकिर गर्नुभयो। मानसिक समस्याको उपचार गर्ने प्रणाली स्थानीय तहबाटै निर्माण गर्न जरुरी रहेको उल्लेख गर्दै उहाँले सहकार्य गर्न तयार रहे स्थानीय तहलाई प्रदेश सरकार सघाउन तयार रहेको बताउनुभयो। सीएमसी नेपालका कर्णाली प्रदेश संयोजक हिमाल गैरीले कर्णालीका 12वटा स्थानीय तहमा मानसिक स्वास्थ्य प्रवर्धनका क्षेत्रमा काम गरिरहेको बताउनु भएको छ। नेपालमा दैनिक 20 जनाले आत्महत्या गर्ने गरेको उल्लेख गर्दै सीएमसी नेपालले मानसिक समस्यामा रहेका व्यक्तिलाई समाजमा अन्य मानिस सरह जीवनयापनमा सघाउन कार्य गरिरहेको पनि बताउनु भएको छ।
वातावरण सुधार बहुउद्देश्य सहकारी संस्था वीरेन्द्रनगर 8 सुर्खेतको 22औं वार्षिक साधारण सभा अन्तर्गत इकाइ नम्बर 3 को इकाइ बैठक रामघाटमा सम्पन्न गरिएको छ। सहकारी ऐन नियम अनुसार इकाइ बैठकहरू मार्फत वार्षिक साधारण सभा सञ्चालन गर्नुपर्ने व्यवस्था भए अनुसार इकाइ नम्बर 3 अन्तर्गत सुर्खेतको भेरीगंगा, लेकबेसी तथा गुरुबाकोट क्षेत्रमा रहेका सदस्यहरूको उपस्थितिमा इकाइ बैठक गरिएको हो। साधारण सभाको उद्घाटन सत्रमा भेरीगंगा नगरपालिका वडा नम्बर 11 का अध्यक्ष जयबहादुर नेपालीले राज्यको तीन खम्बे अर्थनीतिको एक महत्वपूर्ण खम्बाका रूपमा रहेको सहकारीहरूले राज्यको आर्थिक विकासलाई सुदृढ गर्न महत्वपूर्ण भूमिका निर्वाह गरेको बताउँदै यसले वातावरणले पनि कर्णाली प्रदेशमा आफ्नो जिम्मेवारी सफलताका साथ गरिरहेको बताउनु भएको छ। संस्थाका संस्थापक सल्लाहकार कमलराज रेग्मीले वातावरणले आफ्नो उद्देश्य अनुसारका कार्यक्रमहरू कर्णाली प्रदेशका विभिन्न जिल्लामा विस्तार गरेर सदस्यलाई आत्मनिर्भर बनाउन योगदान पुर्याएको उल्लेख गर्नुभएको छ। संस्था सञ्चालक समितिका अध्यक्ष चन्द्रलाल आचार्यको अध्यक्षतामा सम्पन्न सभामा इकाइ बैठकले संस्थाका वरिष्ठ प्रबन्धक किरण बस्नेतले पेश गरेको चालु आर्थिक वर्षको प्रस्तावित बजेट तथा कार्यक्रमलाई पनि स्वीकृत गरेको शाखा प्रबन्धक श्यामलाल नेउपानेले बताउनु भएको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
रेडियो भेरी एफएम।
तपाईहरूले सबैको मन छुने रेडियो रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि एफएम अनि जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबरहरू प्रस्तुत गर्यौं।
अब बाँकी खबर। चालु आर्थिक वर्ष 2081-82 को पहिलो चौमासिकको राजस्व संकलन गत आर्थिक वर्षको तुलनामा करिब 17% वृद्धि भएको छ। अर्थ मन्त्रालय उच्च व्यवस्थापन समितिको बैठकमा प्रस्तुत गरिएको विवरण अनुसार गत वर्ष यही अवधिमा 2 खर्ब 76 अर्ब राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षको 4 महिनामा 3 खर्ब 23 अर्ब 24 करोड़ राजस्व संकलन भएको छ। यसपालि राजस्व संकलन बढे पनि सरकारले लक्ष्य अनुसार राजस्व उठाउन भने सकेको छैन। चालु आर्थिक वर्षको राजस्व संकलनको लक्ष्य 14 खर्ब 19 अर्ब 30 करोड़ रहेको मन्त्रालयले जनाएको छ। यो लक्ष्य भनेको गत वर्ष आर्थिक वर्षको यथार्थ असुलीको तुलनामा करिब 34% वृद्धि हो। यससँगै चालु आर्थिक वर्षको प्रथम 4 महिनामा 4 खर्ब 6 अर्ब 37 करोड़ राजस्व संकलन गर्ने लक्ष्य राखेकोमा 3 खर्ब 23 अर्ब 24 करोड़ अर्थात लक्ष्यको करिब 80% राजस्व संकलन भएको छ। बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले राजस्व संकलनको लक्ष्य प्राप्त गर्न स्रोत र खर्च व्यवस्थापन महत्वपूर्ण रहेको बताउनु भएको छ।
भेरी खबरको अन्त्यमा अब लागौं खेल खबरतर्फ। नेपाल क्रिकेट संघ क्यानले यही मंसिर 15 गतेदेखि पुस 6 गतेसम्म हुने नेपाल प्रिमियर लिग एनपीएलको तयारी अन्तिम चरणमा रहेको जनाएको छ। प्रतियोगिताका लागि किर्तिपुर अन्तर्राष्ट्रिय क्रिकेट मैदानलाई स्तरोन्नति गरिएको छ भने दर्शक बस्ने ठाउँलाई व्यवस्थित बनाइएको छ। यसैगरी पहिलो पटक भिआइपीमा बसेर हेर्न मिल्ने व्यवस्था पनि मिलाइएको छ भने पिच निर्माणदेखि साइट स्क्रिन व्यवस्थित गर्ने र डिजिटल स्कोरबोर्ड राख्ने काम पनि भएको क्यानले जनाएको छ। 8 टोली रहेको एनपीएलको खेल तालिका यसअघि नै सार्वजनिक भइसकेको छ। 15 गते दिउँसो 12:15 बजे सुरु हुने उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट भिड्दैछन्। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताका शीर्ष दुई टोलीले क्वालिफायर खेल्नेछन् भने तेस्रो र चौथो स्थानमा रहने टोलीले एलिमिनेटर खेल्नुपर्नेछ। पहिलो क्वालिफायरमा पुग्ने दुवै टोलीबीच सिधै फाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुनेछ। खेलको विजेता टोलीले सिधै फाइनलमा स्थान बनाउँदा पराजित टोलीले अङ्क तालिकाको तेस्रो र चौथो टोलीबीच हुने एलिमिनेटर खेलको विजेतासँग खेल्नुपर्नेछ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन अघि अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
महिला किसानलाई सुत्केरी भत्ता उपलब्ध गराउन माग, किसान वर्गीकरण गरेर कार्यक्रम बनाउन सुझाव।
हत्या गरेको आरोपमा दैलेखमा एकजना पक्राउ, थप अनुसन्धान हुँदै।
जुम्लाको तिला गाउँपालिका पनि साक्षर स्थानीय तह घोषणा। तिला गाउँपालिका 1 रारा गाउँमा यस वर्ष 3 करोड़ बराबरको सिमी उत्पादन।
र नेपाल प्रिमियर लिगको तयारी अन्तिम चरणमा, उद्घाटन खेलमा विराटनगर र जनकपुर भिड्ने। हवस् त अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।